तामाङ त्यो बाबु सानो बालकलाई हजुरआमा दिलमाया तामाङले लगेको भन्नुभयो होइन?
हजुर।
हो,
उहाँको चाहिँ के छ भने बाहिरतिर हल्ला, मानसिक अवस्था अलिकति ठिक थिएन भन्ने छ, त्यही कारणले छोडेको हो कि के हो?
कहाँ हुनु, मानिसको अवस्था चाहिँ कमजोर भएको भएदेखि मिडियामा त्यस्तो तरिकाले उहाँले बोल्नुहुन्छ।
हजुर।
तपाईँहरूले पनि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, मोबाइलमा खोलेर उहाँले कुन तरिकाले बोल्नु भएको छ, त्यो त प्रष्ट तपाईँहरूलाई थाहा हुन्छ।
होइन, हेर्नु त हामीले सबै हेरे, 4 महिना हामी नि काठमाडौँ बसेर सबै न्युज हालेको छ निर्भिकको।
त्यस्तो बोल्ने मान्छे पनि तपाईँको मानसिक चाहिँ ठिक छैन भन्नु त त्यो भन्ने मान्छे चाहिँ बेकुफ हो।
ए हजुर,
हेर्नुहोस्, प्रत्येक भिडियोमा हेर्नुहोस्, प्रत्येक ठाउँमा त उसको बोली हेर्नुहोस्, तपाईँको काहीँ बिगारेको छैन उसले। मैले लगेकै हो, मैले लगेकै हो, जति बेला पनि सोध्यो भने मैले लगेकै हो भन्छ।
डिप्रेसनको औषधि खाइरह्यो भन्ने हल्ला सुनेको थियो।
है, जो जेसुकै खाओस् न, त्यो त जेसुकै खाओस् न,
सायद त्यो पछि आएका बहाना भए उहाँको कुरो सुन्दा होइन,
हजुर
त्यो त पछि आएको कुरो न भयो, पहिला त आएको थिएन होइन, अहिले आएको कुरो नै हो त्यो।
अगाडि थिएन, अगाडि थिएन।
हजुर,
त्यो त अब सबैले अब त्यो पागल भएको भएदेखि त नाङ्गै हिँड्नुपर्ने हो नि त, कहाँ हिँडेको त, त्यहाँ लुगा लगाएर हिँडेको छ ऊ त।
अथवा नानी पठाउँदैन थियो नि, नानी पठाउनु थिएन, पागल भएको भने पठाउनु थिएन।
नानी पठाउनै दिउन नि हामीले, त्यस्तो नाङ्गै हिँडेको भएदेखि।
त्यो कारणले चाहिँ उहाँलाई नथुनेर कारबाही 30 दिनको राखेर उसलाई छोडेको हो कि?
होइन ठिक छ, उहाँ पागल हुनुहुन्थ्यो अरे। जस्तै त्यहाँनिर सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलि म बिहान निर्भिक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको हो नि त उसले।
कुरो गम्भीर यहाँ छ।
भोलिपल्ट म ल्याएर दिन्छु भनेको। र पुलिस प्रशासनहरूले पनि त्यहाँ के भनेको छ भनेदेखि म यहाँबाट भन्न चाहन्छु, किनभने हामी अब त्यसै छोड्दैनौँ, हामी जाति भाषा धर्मसँग हामी सरोकार राख्दैनौँ, न्याय र अन्यायसँग हामी सरोकार राख्छौँ।
8 बजे ल्याउँछु भने।
त्यहाँको पुलिस प्रशासनले के पनि भनेको छ भने तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि निर्भिक तामाङलाई हामी खोज्दैनौँ भनेको छ। कारण के हो त्यहाँबाट यो स्पष्ट पार्नुपर्छ हामीलाई। त्यसै कसैले कसैलाई अनावश्यक भुमरीमा पार्ने खालका र कसैले कसैलाई ढाड छोप गर्ने खालका कुरा गर्न पाइँदैन। उहाँ सिधा भनेर हेपेर, उहाँ बोल्न सक्नुहुन्न भनेर हेपेर यस्तो खालको उयोहरू विषयहरू अगाडि ल्याइएको हो कि के हो, स्पष्ट बाहिर आउनुपर्छ। नभएदेखि हामी नेपाल अधिराज्यभरिबाट आन्दोलन सुरु गर्छौँ।
अघिको कुरो नि यो प्राविधिक सम्बन्धको प्रजाति पैसा
अब भोलि त्यहाँका सुरक्षाकर्मीहरूले पनि मुद्दा दर्ता गराउनु भयो भने फेरि पनि म भन्दैछु, यो चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूको कानमा पुर्याउनको लागि र सङ्गठनमा पुर्याउनको लागि म बोल्दैछु।
अपहरण गर्नेलाई दण्ड कडा हुनुपर्छ। प्रजाति
त्यहाँको पुलिस प्रशासनले के भनेको थियो भनेदेखि यदि तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि हामी निर्भिक तामाङलाई खोज्नको लागि साथ सहयोग सपोर्ट गर्नेवाला पनि छौँ र खोज्दैनौँ पनि भनेको थियो। कारण के हो त? एउटा प्रश्न यो रह्यो हाम्रो। अर्को प्रश्न के रह्यो भनेदेखि जसले निर्भिक तामाङलाई लिएर गएको छ, सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलिपल्ट म निर्भिक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको अझैसम्म भोलिपल्ट आएको छैन। यो कुन चाहिँ कानुनमा, कुन चाहिँ संविधानमा, कुन चाहिँ सङ्गठनमा हामी खोज्न जानुपर्ने हो?
4 महिना भित्र।
गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र विभिन्न सङ्घ संस्था, बालबालिका मन्त्रालय लगायत सम्पूर्ण सङ्गठनहरूले हामीलाई चित्तबुद्ध उत्तर दिनुपर्छ र निर्भिक तामाङ मरेको भए लास बुझाइदियोस्, यदि जिउँदो छ भने साससहितको हामीलाई चाहिँ मान्छे बुझाइदियोस्, अरू हामीलाई केही चाहिँदैन। उसले बेचेको छ भने पनि कति पैसामा बेचेको छ हामीलाई भन्नुहोस्, हामी पैसा उठाएर जतिमा दिएको छ डबल तिरेर हामी निर्भिक तामाङलाई लिएर आउनको लागि हामी तयारी हुन्छौँ। तर अब हामी त्यसै छोड्दैनौँ, हाम्रो अगाडि बढ्छ, अब यो आन्दोलन अगाडि बढ्छ। अब
जस्तै यो भन्दै गर्दाखेरि नि अघि यहाँले भन्नुभएको थियो, जस्तै जो निर्भिक तामाङलाई पठाउ घर परिवारले पठाउँदिनँ भन्दाखेरि उहाँले जबरजस्ती लानुभयो भन्दै हुन्थ्यो। जबरजस्ती लानुको कारण र निर्भिक तामाङलाई पठाउनै पर्ने विशेष चाहिँ के थियो?
विशेष त यस्तो भयो, हजुरआमा ऊ निर्भिक तामाङ आफ्नो मामली घरमा सानीमाको अथवा छेमाको बिहामा लगेर गए, लगेर जानुभयो उहाँका गार्जेनहरूले। लिएर गइसकेपछि छिमेकी हजुरआमा उहाँको सम्धिनी छिमेकी तल्लो घर माथिल्लो घरको मान्छेले बच्चालाई लिएर जान्छु भन्दाखेरि लिएर नजा भन्न पनि समस्या भयो नि त। हजुरआमाले नातिलाई लिएर जान्छु, म एकछिन नातिसँग घुमेर आउँछु भन्दा त दिनु पर्यो होला नि त। भोलि मैले बच्चा दिन्छु, तपाईँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, पत्रकारज्यूहरू सबैले नै दिनुहुन्छ नि त आफ्नो बच्चा आफ्नो हजुरआमालाई सम्धिनीलाई एकछिन घुमाएर लिएर आउँछु भन्दाखेरि त्यो विश्वासमा बच्चा दिएको हो, त्यो विश्वासमा बच्चा लगेको हो। यसरी अपहरणै गरेर पैसा लिएरै किनबेच हुन्थ्यो अथवा अहिलेसम्म न लास न सास आउँथ्यो, आउँदैन थियो भनेदेखि कसैले पनि बच्चा दिने थिएन नि त। तर त्यो विश्वास गरिएन। त्यो
तर मैले यहीँ जोडेँ, जस्तै अब तपाईँहरूले अहिले लगभग 4 महिना क्रस पनि हुन लागिसक्यो होइन, हुन लागिसक्यो। यति बेलासम्म तपाईँहरूले जस फाटाफुट्टा मिडियामा त मामा कोही के आएर बोल्नुभयो, तपाईँहरूले प्रेस मिट पनि गर्नु भएन यत्रो बेलासम्म, 4-4 महिनासम्म चाहिँ तपाईँहरूले पर्खेर बस्नुभएको हो कि या प्रेस मिट गर्नुपर्छ भनेर?
यस्तो होइन नि, यो यस्तो हामीले पुलिस प्रशासनको भनाइ मान्यौँ, अदालतको भनाइ मान्यौँ र केही सङ्घ संस्था सङ्गठनहरूको पनि भनाइ मान्यौँ। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, रिजल्ट आउँछ, अब रिजल्ट आउँछ, पुलिसले पनि एउटा न्याय दिन्छ, चित्तबुद्धो न्याय चाहिँ त्यहाँको पुलिस प्रशासन, इलामको जिल्ला कार्यालय पुलिस प्रशासनले न्याय दिन्छ, त्यहाँको अदालतले, त्यहाँका चाहिँ जनताहरूले, सङ्गठनहरूले चाहिँ न्याय दिनुहुन्छ भनेर हामीले विश्वास र भरोसा गऱ्यौँ। अब पछिल्लो चरणमा आएर उहाँहरूको पनि सबै न्यून रह्यो, कन्ट्रोल भयो। अब चाहिँ उहाँहरूले यो केस चाहिँ लुकाइदिनु भएको रहेछ, लुकाइदिनु हुने रहेछ। अब चाहिँ हामी अन्यायमा परिएछ है भनेर अहिले हामीले पत्रकार सम्मेलन गर्न बाध्यता भएको हो सर। यो
यो चाहिँ मैले चाहिँ निर्भिकको बाजेलाई चाहिँ सोध्न चाहेँ, जस्तै निर्भिक न सास न लास भेटिँदा चाहिँ निर्भिक पहिला सानैदेखि एउटा धर्मप्रति आस्था राख्ने व्यक्ति, उनीहरूले माछा मासु पनि खान्थेनन् भन्ने कुराहरू हामीले मिडियाबाट सुनेको, कतै यो ध्यानमा त छैनन् भन्ने एउटा प्रश्न पनि आएको छ क्या।
होइन, अब तपाईँको ध्यानमा छ भन्ने कुरो त अब कसैले पनि देखेको त छैन नि हजुर। देखेको भएदेखि त त्यो पनि पत्याउने कुरा आउँथ्यो। उहाँलाई किन हामीले त्यस्तो यसरी चाहिँ हामीले गरिराख्नु पर्ने त कुरो थिएन। तर अब उहाँले अहिले पनि अब ध्यानमा गएको छ, यता अब उता कता गएको छ भनेर चाहिँ तपाईँले भनिराख्दाखेरि त त्यहाँ त मिलेन। अब मान्छे त हामीलाई त चाहियो नि हजुर।
पहिला माछा मासुहरू खान्थ्यो कि खान्थेनन् निर्भिक बाबुले?
माछा मासु चाहिँ अब मासु भन्ने कुरो खाँदै खाँदैन थियो। माछाहरू चाहिँ कहिलेकाहीँ यसो अलिअलि भेटायो भने खान्थ्यो।
एउटा क्वेसन मेरो, जब निर्भिक बेपत्ता भइसकेपछि जुन आशंकामा एउटा अपहरण गरेको भन्ने कुरा आयो, यसको केही आधारहरू छन् र?
हजुर। आधार त अब त्यही हो, अब उहाँले लगेर चाहिँ बेपत्ता भएपछि पक्कै पनि अब तपाईँको 4 काँड 5 काण्डमा तपाईँको हामीले खबर पाएपछि त अब ऊ आएर घरमा बस्ने, हामीलाई खबर समेत नगर्ने, खबर समेत नगर्ने, वल्लो घर पल्लो घर, उहाँ चाहिँ घरमा चाहिँ बसेर अब पछि चाहिँ तपाईँको अनि मेरो बुहारी गएर खोइ मेरो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर उहाँले भन्नुभएछ। पारी फोन गर्दाखेरि तपाईँको मान्छे छैन, पारी यहाँ छैन भनेपछि तपाईँको मेरो बुहारी कुदेर जाँदाखेरि चाहिँ तपाईँको पारीपट्टि मान्छे छैन। त्यति बेलादेखिको सबैले थाहा पायो तपाईँको बच्चा त हराएको रहेछ भनेर। त्यहाँबाट हामी पनि खोज्नु गयौँ, मेरो बुहारी खोज्नु गयो, मेरो सम्धिनी, खासै सम्धिनी चाहिँ उहाँ पनि जानुभयो, सबै गयौँ, गाउँको मान्छेहरू पनि गयो। तर अहिलेसम्म पनि 4 महिना भइसक्यो, खुद खबर छैन हजुर।
एउटा मेरो प्रश्न हजुरलाई होइन, जस्तो एउटा लडाकु भनेको आमा हुन्छन् कि, एउटा कुनै पनि बच्चाको आमा भनेको चाहिँ एउटा विश्वको सबैभन्दा जस्तो सुकै लडाइँ लड्न पनि तयार हुन्छन् होइन।
हजुर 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 हजुर
यतिखेर जो निर्भिक बाबुको आमाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था?
एकदम खराब छ। अब कति रुने बिचरा, दुईवटा अब छोरी छ तपाईँको जम्ल्या है, त्यस्तो पनि चेपी चेपी तपाईँको अहिले खोज्नु पनि गइरहेको थियो। हिजो म जाँदैछु काठमाडौँ बुहारी, छोरा बुहारी तिमीहरू तुरुन्त आउनु। छोरा त बिचरा बाहिर थियो, मलेसियामा थियो बिचरा, अब कति दुःख गरेर आएको। अब तपाईँको सुन्ने बित्तिकै ऊ पनि उहाँबाट तपाईँको खबर गर्ने बित्तिकै जानु दिए आउनु दिएन। अब तपाईँको 13-14 दिन पछाडि मात्रै काममा नगएपछि चाहिँ त्यति बेला चाहिँ उसलाई जानु दिने चाहिँ अवस्था आएर चाहिँ नेपालमा आउनु सफल हुनुभयो। अहिलेसम्म उहाँ पनि खोजेको खोजेकै गरिराख्नु भएको छ। मेरो बुहारी पनि खोजेको खोजेकै गर्नुभएको छ। दुईवटा नानी तपाईँको जम्ला नानी चेपी चेपी तपाईँको हामीहरू खोजिरहेको छौँ, खोजिरहेको छौँ, खोजिरहेको छौँ, तर अहिलेसम्म पनि तपाईँको भेटिएको छैन हजुर। यो यति ठुलो विषय चाहिँ मेरो जिन्दगीमा यो पहिलोचोटि हो हजुर। म यसरी म भए थाहा पाएको भएदेखि त्यो ठाउँमा त म जाने पनि थिइनँ। किन जाने थिइनँ त भनेदेखि मेरो नाति जब हराउँछ भनेर मलाई थाहा पाएको भएदेखि को जान्छ होला त त्यो ठाउँमा जाने? पक्कै पनि म जानु पनि थिइनँ, मेरो बुहारी पनि जाने थिएन।
लान दिने पनि थिएन,
मेरो त्यति बेला तपाईँ नाति नाता नातिनी लगेर कुन चाहिँ जान्थ्यो होला र हजुर?
लान दिने पनि थिएन।
त्यसरी हराउनुको लागि कोही जान्छ आफ्नो नाति? नातिको लागि अहिले म मरिरहेको छु हजुर, पल पल मरिरहेको छु। हजुरहरूको अगाडि पनि मेरो आँखामा अहिले पनि आँसु देख्न सक्नुहुन्छ तपाईँले। यो कसरी बगेको छ त्यही, चाहे म मर्नु परोस् तर त्यो नातिलाई न्याय दिलाउँछु भनेर तपाईँहरूको माझमा म आएर आज मैले बोल्नु कर लाग्यो। सायद धेरै बोल्यो होला है, त्यसमा चाहिँ म क्षमा माग्छु।
तपाईँहरूले चाहिँ उहाँ जसले बच्चा लानुभयो निर्भिकलाई, उहाँलाई एकजनालाई मात्र आरोप लाउनु भएको छ है तपाईँहरूले?
आरोप त तपाईँको 8जना नै त्यहाँ छ फाल्टै, अरू उसैको तपाईँको जो दाजुले नै भनेको छ त्यहाँनिर मेरो बहिनी त दोषी भयो भयो, मेरो बहिनी त दोषी भयो भयो, तर आज त त्यहाँ छ।
हजुर। ए।
अरू पनि छ,
किन तपाईँको तिनीहरूलाई चाहिँ भाटा हान्दैन सरकारले? अहिले भाटा हान्यो भनेदेखि निर्भिक तमाङ ती निक्लिन्छ भनेर त तपाईँको त्यही बच्चा लानेको दाजुले बोलिरहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
सकेसम्म राज्यले निर्भिकलाई खोज्ला, छिटै खोजोस्, भेटिनुपर्छ।
जस्तै
केही गरी भेटिन ढिलो भयो भने चाहिँ तपाईँहरूले त्यही दिलमाया तामाङलाई थुन्नुपर्छ फेरि भन्ने तपाईँहरूको माग हो।
हजुर, त्यो त हो, अवश्य हो नि हजुर।
उहाँलाई कारवाही हुनुपर्छ भन्ने कुरो हो।
त्यो नानी नभेटुन्जेल त उहाँलाई थुन्नु पऱ्यो नि हजुर। अब यति कानुन छ नेपालमा भनेदेखि चाहिँ के त्यो नानी ल्यायो भनेदेखि हामीलाई उहाँलाई भन्ने कुरो केही पनि आएन होइन। अब उहाँलाई थुनिराख्ने आवश्यक पनि के रहेर है। बच्चा नने उहाँको हातबाट चाहिँ बच्चा उहाँ त्यति टाढो लगेर चाहिँ हराइरहेको अवस्थामा चाहिँ तपाईँको हामीलाई उसको आमालाई चाहिँ जिम्मा नदिएको खण्डमा चाहिँ उहाँलाई त थुन्नु पऱ्यो नि त, कि बच्चा निकालिदिनु पऱ्यो, नभए त किन हामीहरू चाहिँ यसरी रुएर बस्न पर्ने अवस्था आउँथ्यो। हजुर सबैको लागि है मैले यो बोलेँ
पुलिसले डाकाहरू सबै पत्ता लगाउँछ भन्थे।
होइन, त्यहाँ भए पो पत्ता लाग्छ त हजुर। यिनीहरूको त अब सेटिङ थियो होला हजुर, त्यो त अब नानी त गायब भइसकेको थियो होला।
गम्भीर कुरो यहाँ छ, कतै लगिसक्यो,
अनि त्यहाँबाट तपाईँको कुकुरले सुँघेर बिचारी के पाउँथ्यो?
त्यो ट्रेल नै छैन नि त, गन्धै छैन।
अब कुद्दा पनि तपाईँले कुकुरले कहाँसम्म कुद्ने, उसको पनि सीमारेखा होला होइन।
बाबु चाहिँ धरानबाट इलाम गएको केही दिनको लागि मात्रै, एउटा प्रोग्राममा गएको, बिहेमा गएको होइन।
हजुर
तर निर्भिक बाबुमै त्यहाँका मान्छेहरूले नजर लगाउनुको कारण चाहिँ के, पहिलादेखि नै त्यस्तो केही सेटिङ थियो कि उनीहरूको उहाँहरूको होइन, या तपाईँको निर्भिक बाबुको आमासँग कुनै रिसिपी थियो कि, के कारणले हरायो जस्तो लाग्छ?
होइन, हाम्रो पक्षको त हामी धरानमा भइगयौँ, त्यसमा त अब रिसिपीको कुरै आएन। तर कुरो के चाहिँ छ भनेदेखि तपाईँको इलाममा चाहिँ तपाईँको मेरो सम्झिनी भनेर अनि पल्लोपट्टि त्यो घरको चाहिँ पनि सम्झिनी नै हो, तर उनीहरूको चाहिँ राम्रो सम्बन्ध रहेनछ। पछि बुझ्यौँ हामीले, जब निर्भिक तमाङ हराएपछि चाहिँ उहाँहरूको सम्बन्ध कस्तो छ त भनेर चाहिँ पत्रकार साथीहरूले अब हामीले पनि सोद्धाखेरि चाहिँ अझै हाम्रो सम्बन्ध राम्रो छैन, अब हामीले बोलाउँदा बोल्दैन, अब हामीलाई चाहिँ निम्तो दिने, त्यहीँ चाहिँ तपाईँको उहाँ वल्लो घर पल्लो घरलाई चाहिँ निम्तो नदिएको अवस्था रहेछ हजुर। अब त्यस्तो हुँदा हुँदै पनि तपाईँको अब उहाँले हामीलाई बोलायो, अब हाम्रो मनमा त धर्म थियो, त्यहाँ त सबै सम्झी गाउँ छ सबै फेरि हेर्नुहोस्। अब उहाँहरूलाई चाहिँ म चाहिँ जानुको कारण त्यो म एक गाँस भात खानुको लागि त म गएको होइन, त्यहाँ मेरो सम्धीहरू छ, मेरो सम्धिनीहरू छ, मेरो सम्धीको बाउ आमाहरू छ, अझै पनि उहाँहरू जीवितै छ। उहाँहरूलाई मैले चाहिँ ढोग्नुपर्छ, मैले ढोग्नुपर्छ त्यहाँ गएर, किनभनेदेखि भोलि म मरेर गएँ भनेदेखि मेरो छोरा पनि त्यहाँ गएर चाहिँ उहाँहरूले पनि ढोग्नुपर्छ भनेर चाहिँ म त्यहाँ गएको, अरू कुरो त्यसमा केही पनि छैन।
अब तपाईँको त्यहीँनिर सम्धि सम्धिनीलाई निमन्त्रणा नदिने, तपाईँहरू धरानको मान्छेलाई चाहिँ निमन्त्रणा दिने भइसकेपछि यो पहिला नैदेखिको सेटिङ हो जस्तो लाग्छ, के लाग्छ तपाईँ?
दिने मलाई त त्यस्तै लाग्छ हजुर।
पहिला नैदेखि सेटिङ भएर चाहिँ तपाईँहरूलाई बोलाइयो त्यहाँ।
पहिला त होइन, पछि चाहिँ त्यो हामीले बुझ्दाखेरि अब पहिला नै त्यस्तो सेटिङ भनेर त थाहा पाएको भए त हामी किन जान्थ्यौँ।
थाहा भएन।
पछि चाहिँ तपाईँको चाहिँ हामीले थाहा पायौँ जब निर्भिक तमाङ हराइसकेपछि उहाँहरूको चाहिँ बोलचाल पनि छैन, अब त्यतिसम्म आउजाउ पनि नभएको, अब सबै अब त्यो किसिमको वातावरण रहेछ। अब हामीले त बुझ्ने कुरा आएन हजुर। अब धरानबाट गएको मान्छेले चाहिँ त तपाईँ इलाम जस्तो ठाउँमा तपाईँको त त्यो कुरो त आउँदैन नि त हजुर, त्यहाँ सबै कुरो त बुझेको हुइँदैन
के थाहा र, के थाहा र,
सुन्नु न हजुरबा, निर्भिकको बारेमा केही धामी झाँक्रीले काठमाडौँमा न्युजहरू आएको छ, 6 महिना 6 दिनपछि पनि भेटिन्छ भन्ने कुरो नि गरे।
हामी। हजुर हजुर
कोहीले इन्डियामा, अब त्यो त हामी पनि हाँसो उठ्दो कुरा गर्छौँ, सुगा कलरको घर भन्ने न्युज हेर्नुभयो नि है, त्यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन, सरले नै बोलिराख्नु भएको छ, त्यो मलाई थाहा छ। त्यो अब
हो, त्यसको विरुद्ध हामीले आवाज उठाएको थियौँ।
त्यसमा चाहिँ म बोल्न चाहेन।
जस्तै अब तपाईँहरूलाई चाहिँ के लाग्छ, निर्भिक साँच्चीकै कुनै ध्यानमा गएर बसेका छन् कि, या उनलाई चाहिँ किडन्याप नै गरेको छ कि कसैले, या उनको घटना नै भइसक्यो, के लाग्छ तपाईँलाई मनैदेखि बुझ्नुभयो?
मलाई चाहिँ मनैदेखि त्यो नानीलाई चाहिँ कसै न कसैको हात परे नै, कसै न कसैको हात परेर त तपाईँको आजसम्म भेट्नु नसकेको अवस्था हो त।
अपहरणै गरेको छ,
ध्यानमै गएको भए पनि, तपाईँको बन्जाग्रीले नै लगेको भए पनि 4 महिनासम्ममा त आउँथ्यो नि त हजुर। आजसम्म पनि नआउनुको कारण चाहिँ के हो त? त्यही हो नि कुरो त। आखिरीमा चाहिँ बच्चा त तपाईँको नभेट्नुको कारण त।
यो अपहरण गरेर कतै लगेको छ, लुकाएको छ, बेचेको छ, तर बालक चाहिँ जिउँदै छ।
त्यसलाई हत्या गर्नुपर्ने कुनै कारणै कसैको छैन।
छैन।
त ऋषि भएको हुनाले र परको गाउँको भएको हुनाले ब्ल्याकमेल गर्ने, अपहरण गर्ने गरेका हुन्छन् नि भन्ने केस चाहिँ उहाँहरूलाई त्यो छ। अब परिवारको अनुमति
यो दुईटा बच्चा थिए अरे है साथ, उनीहरू निर्भीक सँगै नि।
दुईजना गएको, एउटा छोरी मान्छे पनि छ, त्यो पनि उसको अब त्यो निर्भिक तामाङको आफ्नै मान्छे हो बिचरा, त्यो त बच्चा हो कि, त्यसलाई त दोष हामीहरू लाउनु पनि लाउँदैनौँ, किनभने एउटा छोरा मान्छे छ एउटा दिपेश भन्ने, अब त्यो चाहिँ त्यहीँको हो।
हजुर।
अब त्यो के अरे उसको एलिना,
त्यही त, दुईटा चाहिँ भेटिनु, एउटा चाहिँ फेरि सँगै खेल्ने मान्छे हराउनु अचम्म त अचम्म भयो।
त्यही त त त्यहाँ रहस्य त त्यहीँ छ लुकेको, दुईजना चाहिँ त्यहाँको मान्छे त त्यहीँ हुनु, निर्भिक तामाङ धरानबाट गएको चाहिँ हराउनु भनेको त यो मामुली कुरो छ त हजुर।
यो रहस्य हो।
अनुसन्धान गर्नुहोस् त हजुर, त्यो बच्चा कसरी हरायो होला त? आजसम्म पनि नभेट्नुको कारण चाहिँ के होला त? तपाईँहरूले पनि यसलाई चाहिँ एकदमसँगले छानबिन गरेर चाहिँ पत्ता लगाइदिनुहोस्। चेपचाप गुड गाड जहाँ जहाँ तपाईँको त्यसमा शङ्का लाग्छ हजुरहरूले खोजेर पत्ता लगाइदिनुहोस्।
सकेसम्म 100% नै निर्भिक तामाङ भेटिनुपर्छ, सकुशल होस्।
हस्,
तैपनि मैले सोध्न चाहेँ, नरिसाउनु होला तपाईँहरू।
किन रिसाउनु हजुर?
गोबर ग्यासको कुरो नि आएको थियो, गोबर ग्यास खोज्यो रे यताउति, त्यसबाट के पुलिसले के निकाल्यो के अनुसन्धान के भयो?
हजुर, त्यसमा केही निकालेन होइन।
हजुर
त्यो खोज्नु भनेको त्यो आफ्नो पाटो छ, त्यो खोज्यो, त्यो राम्रै छ, केही छैन त्यसमा होइन।
हजुर
अब पुलिसको विषयको कुरो पनि होला, अब त्यस्तो खोज्नु पनि पर्ने होला है। तर कुरो चाहिँ के छ भनेदेखि एउटा चित्त दुखेको कुरो छ मलाई, त्यो सिलगढीमा निर्भिक तामाङ भेटियो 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 रेलको डिब्बामा अचेत अवस्थामा भन्दाखेरि त्यसले चाहिँ मेरो मनमा साह्रै किला घोच्यो।
हजुर। होइन, त्यो टाइटलहरू लेख्दाखेरि क्वेसन वाचक चिन्ह राखेको थियो कि भेट्यो भनेर सोधेको जस्तो तरिकाले राखेको थियो।
त्यो चाहिँ भगवान् जानोस् अघि हामीले सुन्दा चाहिँ त्यसरी सुन्यौँ।
हजुर,
अब तपाईँको चाहिँ रेलको डिब्बामा निर्भिक तामाङ भेटियो भेटियो रेलको डिब्बामा अचेत अवस्थामा भन्दा त्यसको आमा बाउलाई चाहिँ झन् कस्तो भयो होला। म बाजेले त त्यस्तो भयो भनेदेखि त्यसको आमालाई चाहिँ कस्तो भयो होला।
त्यो त पीडा परिहाल्छ नि।
किन आशा देखाउने काम भयो होइन।
हो, सत्य हो।
हजुर हजुर।
एउटा सपना आशा विलम्ब हुँदा त्यो निरुत्साह ल्याउँछ, निराशा ल्याउँछ, विग्रह ल्याउँछ, विद्रोह ल्याउँछ।
होइन, सबैले कसैले पनि त्यस्तो चाहिँ नगरिदिनु
त्यो पीडा भयो, त्यो नगर्नु पर्थ्यो कसैले त्यो।
यति बेला तपाईँहरूलाई 3 करोड नेपालीले हाम्रो नेपालबाट अथवा बाहिरबाट सबैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि हामी बिदा हुन्छौँ तपाईँहरू माझबाट।
होइन। उहाँहरूले त तपाईँहरूलाई त सबै जति देश विदेशबाट हेरिराख्नु हुने सबै दाजुभाइ दिदीबहिनी आमा बाउ सबैलाई म एउटा के अनुरोध गर्छु भनेदेखि निर्भिक तामाङलाई चाहिँ अब छिटै चाँडै सरकारले निकालिदिनुपर्छ, होइन भनेदेखि यहाँ हामी विदेशमा पनि आन्दोलन गर्नेवाला छौँ भनेर चाहिँ उहाँहरूले पनि आवाज उठाइदिनु होला। नेपालमा जति पनि दाजुभाइहरू छ, जति चाहिँ अब चितवनमा भयो, पोखरामा भयो, धरानमा भयो, विराटनगरमा भयो, काठमाडौँमा भयो, सबै नेपालैभरिको दाजुभाइ दिदीबहिनीले चाहिँ छप छप्ती लाएर चाहिँ त्यो बच्चालाई जसरी हुन्छ तपाईँको निकालिदिनुहोस्।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
यहाँलाई एकै मिनट टाइम।